नेपाली जनताले अब छोड्नेवाला पनि छैन। बाटो खनेर तपाईँहरूले ल्याइदिनु भएको छ रवि लामिछानेलाई। जुन ठाउँमा तपाईँको पहरामा पनि बाटो बनाएर ल्याएको छ क्या, पहरा खनेर पनि बाटो बनाएर रवि लामिछानेलाई त काठमाडौँको जिल्ला अदालतसम्म ल्याएको छ नि त। हो, यसै गरी बाटो बनिसकेको छ। अब त्यो बाटोमा चाहिँ सर हाम्रा शीर्ष नेताहरूलाई पनि ल्याउनु पर्यो। सजिलो छ, बाटो खन्नु पर्दैन नि त। उहाँहरूलाई सम्पत्ति शुद्धिकरण नामको ट्याब्लेट सबैलाई खुवाइदिनु पर्यो के। अमेरिका जानुभयो, अमेरिकामा उहाँलाई सुख शान्ति सबै कुरा त्यहीँ पुग्थ्यो होइन। तर नेपालमा आएर यस्ता झुन्डाहरूसँग बुवासोहरूसँग फेरि आएर लड्नुपर्ने आवश्यकता त केही छ जस्तो लाग्दैन मलाई। यो केसले रवि लामिछाने दाईले दुःख भोग्नुभयो, उहाँले 2.5 महिनासम्म त्यो हिरासतमा बस्नुभयो, तर 2.5 महिनाको एक एक पल एक एक मिनटमा उहाँको चाहिँ घन्टीको चाहिँ एड भएको छ। आज 77 जिल्लाको 2 वर्षको बच्चालाई पनि घन्टी भनेको के हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भन्ने भइसकेको छ। यो उहाँहरूकै कारणले। शास्त्र पढेर रामायण पढेर राजनीति गर्ने काम छैन क्या, यहाँ काम गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो। सो त्यसले गर्दाखेरि 79 पछि जन्मेको पात्रहरू भनेको साँच्चीकै रवि लामिछानेदेखि बालेनदेखि हर्क सम्पाङ नै हुन्। अब त्यो जनता छैन कि तपाईँहरूले एकजना मान्छेलाई समातेर निमाटेर न्यागेर ढलमुनि हाल्छ भने हामी यसरी चुप लाएर हेर्नेवालामा छैनौँ। जनता त उल्टिन्छ। अब हामी जस्तो मान्छेले पनि उहाँलाई अप्ठ्यारो पर्दाखेरि जहाँ भने त्यही रातको 12 बजी पनि हामी उभिन तयार छौँ, तर हामी चाहिँ 83सम्म ठ्याक्कै हेर्छौँ। होइन, मलाई कुनै पार्टीमा जानु पनि छैन, केही पनि छैन, मलाई राम्रो चिज चाहिएको छ, त्यो राम्रो चिज गर्दैन र कुनै सेतोलाई कालो, कालोलाई सेतो भन्नुपर्ने मलाई आवश्यक पनि छैन।
विकास चाहियो।
मलाई विकास चाहिएको छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। कार्यक्रम दृष्टिकोणमा हामी राजनीतिसँग विभिन्न सरोकार राख्ने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ र देशको समसामयिक विषयवस्तु यहाँ आजको श्रृङ्खलामा पनि समाहित हुनेछन्। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा व्यवसायी र राजनीतिलाई अत्यन्त नजिकबाट निहालिरहनुभएका र राजनीतिसँग अत्यन्त सरोकार राख्नुभएको व्यक्तित्व अजय श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ र कार्यक्रममा उहाँलाई स्वागत पनि गर्छु। हजुरलाई कार्यक्रम दृष्टिकोणमा एकदम स्वागत छ।
धन्यवाद।
हजुर, अब हामी कुराकानी पनि गरौँ है। तपाईँ काठमाडौँ महानगरपालिकामा व्यवसाय पनि गरेर बसिरहनु भएको मान्छे होइन? महानगरपालिकाका तपाईँहरूको प्रमुख बालेन शाह राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि एकदम चर्चित व्यक्तित्व जो स्वतन्त्रबाट चाहिँ निर्वाचित हुनुभयो, अहिले तहल्का पिटिरहनु भएको छ। यो कार्यशैलीलाई नि राजनीतिक दलदेखि लिएर अलिकति प्रश्न राजनीतिक दलका नेताहरूले चाहिँ अलिकति मन पराउनु भएन नि, प्रश्न उठाइरहनु भएको छ, विरोध गरिरहनु भएको छ। तपाईँ त्यहाँको वासी र त्यहाँको व्यवसाय भएको हिसाबले बालेन शाहको कार्यशैलीलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
धन्यवाद यहाँहरूको प्रश्नको लागि। सबैभन्दा पहिला त अहिले राजनीतिक दलको नेताहरूलाई आँखामा कसिङ्गर नै यो दुई चारजना क्यारेक्टरहरू छन्, जसले गर्दा यिनीहरूको 27सम्म जाने र हामी जस्तो आम जनताहरूलाई एउटा आँखा खुलाइदिनु भएको छ उहाँहरूले होइन। र जसरी हामीलाई भुमरीमा पारेर राखेको थियो होइन, र हामीलाई केही नजान्ने जस्तो सर्टिफिकेट मात्रै डिग्रीको, तर दिमाग चाहिँ उहाँहरूले घुमाइदिनु भएको, त्यो डिग्रीवाला सर्टिफिकेटले अहिलेसम्म केही कामै नगरे होइन। र त्यस्तो पात्रहरू 2079 पछि निस्किदियो र त्यसलाई चाहिँ हामीले गहनाको रूपमा लिएको छौँ अहिले। किनभने अब यो देश बनाउँछ भने उहाँहरूले मात्रै सम्भव छ र उहाँहरूले होइन भन्ने कुरा चाहिँ उहाँहरूको त्यो श्रेणिक कामले नै प्रुभ गराइदिइसकेको छ। सो त्यसले गर्दाखेरि साँच्चीकै व्यापार गरेर बसेको मान्छे म पनि हो, व्यवसाय गरेर बसेको मान्छे म पनि हो, तर साँच्चीकै रोजीरोटीको लागि विदेश ताकिनु परेन र यहीँ पेसा गर्दाखेरि हुँदो रहेछ भनेर जेनतेन पेसा गरेर बसेको मान्छे म हुँ। तर सजिलोसँग मेरो घरको छाक टाल्न त मलाई सजिलो थियो है, एउटा छोरालाई पढाउनु पनि ठिकै थियो। तर यसो बाहिर आँखा छ्याङ्ग खोलेर हेर्दाखेरि असाध्यै विकृति होइन, र बिहान बेलुकाको खानाको मुस्किल, उपचार गर्न गाह्रो, एकदम समस्यै समस्या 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 मात्रै देख्यो। अब म जस्तो मान्छेले गर्न सक्ने पनि केही पनि होइन र जसरी अरू चुपचाप बसिराखेको थियो त्यसरी पनि हामी पनि चुपचापै बसेका थियौँ होइन। तर लिडरसिप भन्ने चिज चाहिँ चाहिँदो रहेछ, जुन लिडरसिपले चाहिँ हामी जस्तो जनतालाई एकीकृत गरेर अगाडि बढ्यो भने यो राज्य फेरि चेन्ज हुने माहौल चाहिँ हामीले यो 4-5 जनाको क्यारेक्टरबाट देख्यौँ। त्यसले गर्दाखेरि आज चाहिँ उहाँहरूलाई चाहिँ साँच्चीकै सुरक्षित राख्नको निम्ति चाहिँ सडकमा आउनु पर्यो म चाहिँ खास।
हजुर, जस्तै बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकामा नेतृत्व गरिरहँदाखेरि तपाईँहरूमा युवाहरूमा जसरी आँट, विश्वास, एउटा साहस भरियो नि, ती कुराहरूलाई राजनीतिक दलका नेताहरूले किन स्वीकार्न सकेनन् जस्तो लाग्छ तपाईँलाई?
कसरी हो भने त्यो त तपाईँहरूलाई सहजै कुरा थाहा छ होइन। यहाँनिरको विकृति छ, तपाईँको यो स्टुडियोमा पनि यहाँ दुई चारजना मान्छेले चलखेल गरेर र आफ्नो मेन मान्छेलाई संरक्षण गरेर आउँछ, अनि राम्रो काम गर्ने मान्छेलाई उहाँले बाइपास गरिदिन्छ, त्यो ठाउँ त्यहाँसम्म पुग्दैन भनेपछि आँखामा उहीँ मात्रै बस्ने हो क्या। तपाईँ राम्रो मान्छे पनि त्यसमा चाहिँ क्लियर आफ्नो काम गर्नु पाउनुहुन्न। राज्य पनि त्यसरी नै चल्या हो खास चाहिँ होइन। किनभनेदेखि अब 46 सालदेखि यो राज्यलाई लुटेर नाङ्गो बनाएर राखेको त तपाईँको आँखाले पनि देखेको, मेरो आँखाले पनि देखेको है। मैले के भन्छु भनेदेखि भौतिक हिसाबले तपाईँको संसारमा वरदान पाएको देश यो नेपाल हो है। स्विजरल्यान्डलाई हेर्नुहुन्छ भने कति चिजहरू कृत्रिम बनाइएको छ, तर स्विजरल्यान्ड भएको छ आज विश्वको टप देश बनेको छ भने त्यो स्विजरल्यान्ड जस्तै छ नि त नेपाल पनि। तर यहाँ के त गरिदिने मान्छे नराम्रो, यहाँ चाहिँ कार्यशैली गर्ने मान्छेहरू एकदम भ्रष्टाचारी निस्किदियो। तर त्यसलाई चिर्नको निम्ति चाहिँ तपाईँको बालेन जस्तो क्यारेक्टर पछि उदायो र उहाँको भिजन र मिसन हेऱ्यौँ र साँच्चीकै उहाँले दुई तिनवटामा इन्जिनियरिङ गर्नुभएको, उहाँसँग यो नेपाल कस्तो बन्छ भन्ने खालको पुरा आँखामा एउटा डिजाइन भएको मान्छे होइन। र अर्को कुरा चाहिँ के हो भने जो मान्छे तपाईँको सत्ता सम्बन्धी लिप्त भएर गएको छ, जो मान्छेले त्यो सत्ताको नुन खान्छ र नुनको सोझो गर्दै गर्दाखेरि आफ्नो मालिकले गलत काम गर्दाखेरि पनि उसले चाहिँ यो राइट हो भनेर सेतोलाई पनि कालो भनिदिने मान्छे चाहिँ उहाँहरू छन्। तर हामीलाई चाहिएको चाहिँ कस्तो रहेछ भन्दाखेरि बालेन जस्तो मान्छे होइन, र रवि लामिछाने जस्तो मान्छे, हर्क सम्पाङ जस्तो मान्छे, गोपी हमाल जस्तो मान्छे, जसले चाहिँ कुनै पार्टीको नुन खानु भएन र चल्नु भएन उहाँ। र यहाँ बिग्रेको नेपाल चाहिँ के रहेछ भनेदेखि सबै नुन खाइदिएर र सबै कुरा त्यसमा भ्रष्टाचार गरिदिएर र त्यसमा सहभागी भएको त्यो कार्यकर्ताहरूले गर्दाखेरि चाहिँ नेपाल यति पिछडिएको रहेछ। र जो मान्छेले नुनै खाँदैन, जो मान्छेले आफ्नो कार्यशैलीमा आफ्नो पसिनामा चाहिँ बगेर हिँड्छ र उसलाई कुनै चिजको प्रब्लम छैन भने त्यो मान्छेले मात्रै यो देश अब बनाउँछ। तर त्यो मान्छे देखेको चाहिँ मैले साँच्चीकै बालेन शाह हो। हेर्नुहोस्,
जस्तै काठमाडौँ महानगरपालिकामा बालेन आइसकिसके पछाडि चाहिँ अब कतिपय के कुरा समालोचना भयो भने भत्काउने मात्रै काम भयो, निर्माण गर्ने नयाँ संरचनाहरू बनाउन सकेन बालेनले भन्ने कुराहरू पनि त आलोचना भयो नि। त्यो कुरालाई कसरी बुझ्नुहुन्छ तपाईँले?
त्यसको अचानो एउटा म पनि हुँ अहिले चाहिँ होइन। किनभने हिजो बालेन शाहलाई न्यु रोडमा तपाईँको एकदम क्रिटिकल अवस्थामा थियो त्यो, र जहाँनिर ठेक्कापट्टा लगाइएर तपाईँको चाहिँ पिच सडकमा माफियाहरूले तपाईँको चाहिँ भयङ्कर पैसा असुल्ने है, र पार्किङको नाममा तपाईँको साइकल पनि छिर्नु नसक्ने गरी जहाँनिर पार्किङ राख्नु पायो त्यहाँनिर 25 रुपियाँ आइहाल्ने भइसकेपछि त्यहाँ गाडी हिँड्नेदेखि मान्छे हिँड्ने ठाउँ पनि नहुने गरी चाहिँ तपाईँको चाहिँ पार्किङ गराइयो त्यो है। गराइसकेपछि अब पार्किङ के को लागि भनेर भन्दाखेरि साँच्चीकै हामी जस्तो व्यवसायको लागि हामीसँग आउने कस्टमरहरूले किनेर एकछिन बाइक राखेर जानुपर्ने ठाउँमा त्यो पार्किङमा चाहिँ बिहानै तपाईँको 11 बजे हामीले गाडी बाइक लिएर आउँदाखेरि त्यो भरिसकेको हुन्थ्यो, कस्टमरले त फ्यासिलिटी पाउँदैन थियो। भनिसकेपछि त्यो चाहिँ ठेकदारले मात्रै कमाउने, भ्रष्टाचारीहरूले मात्रै कमाउने भइसकेपछि त्यो साँच्चीकै चिरिदिएको चाहिँ बालेन हो होइन। र उहाँ आएर यो टेन्डर आह्वान साह्वान सबैलाई कोल्याप्स गरेर उहाँको अन्तिम मिति सिद्ध्याइदिएर डाङडुङ उहाँले पार्किङ हटाइदिनु भयो। अब यहाँसम्म कस्तो लागिरहेछ भने यहाँसम्म चाहिँ ठिक छ भन्ने भयो मलाई पनि होइन। त्यसले गर्दाखेरि त्यहाँ गर्नै दिएन होइन। नदिइसकेपछि अब धेरै ठाउँबाट चाहिँ आन्दोलन जुलुसहरू आउन थाल्यो है। अब तपाईँको त्यहाँ लाखौँ मान्छेमा अपोजिट बोल्दाखेरि चाहिँ म चाहिँ एउटा समर्थनमा आएँ। समर्थन चाहिँ के गरी आएँ भने अहिले पनि एक्ज्याक्ट 3टा पसल मेरो त्यहाँ चलिराखेको छ, लाखौँ भाडा तिर्नुपर्छ त्यहाँ होइन। र साँच्चीकै सबैभन्दा मार र त्यहाँबाट 3 महिनामा उठ्नुपर्ने मान्छे मै हो। किनभने भोलि त्यहाँ पसल चलेन, पार्किङ चलेन भने त मेरो त त्यहाँ उपाय छैन। हेर्नुहोस्, त्यहीँ कमाएर त्यहीँ तिर्नुपर्ने भाडा हो। भनेपछि यो केसमा चाहिँ बिहान 5 बजे आएर चाहिँ मैले खास विरोध गर्नुपर्ने हो बालेनको। तर मैले के देखेँ भने साँच्चीकै एउटा मान्छे आइदिएको छ, यो मान्छेले मेरो फाइदाको लागि फेरि मैले उहाँहरूसँग जुलुस गर्दै हिँड्यो भने बाँकी नेपाल अब कसले बनाइदिन्छ। साँच्चीकै म घाटामा पर्दा पर्दा पनि होइन यो ठाउँलाई राम्रो हुन्छ भने मैले गरिदिनुपर्छ भनेर मलाई केही पत्रकार साथीहरूले चाहिँ प्रश्न सोध्दै गर्दाखेरि मैले पुरै अपोजिटमा जाँदाखेरि चाहिँ म त्यहाँबाट त्यो मेरो भिडियो चाहिँ बेलुकासम्म 3 मिलियनभन्दा माथि हेरेर त्यो भाइरल भएको रहेछ हेर्नुहोस् है। सो त्यसले गर्दाखेरि अब त्यहाँका मान्छेहरूसँग चाहिँ म आँखाको कसिङ्गर बन्न गएँ। आँखामा तपाईँको त्यो कोदोको गेडा पसेपछि कति बिजाउँछन् त्यस्तै भयो। मलाई एकदम रिस्क पनि थियो, तपाईँको धेरैतिरबाट चाहिँ मलाई थ्रेटहरू पनि आइराखेको थियो होइन। भनिसकेपछि उहाँहरूको त्यो कुरा पनि त्यहाँ असफल भयो है। यहाँसम्म पनि कुरा ठिक छ। भइदियो के भने सर्लक्क पार्किङ हटाइयो। हटाइसकेपछि अब तपाईँले भने जस्तो व्यवस्थापन क्या त्यो के को लागि हटाइएको त पार्किङ होइन। पार्किङ हटाउनु भनेको लागि बजारमा जसरी गाडी कुद्छ त्यसरी हिँड्ने मान्छे कुदेको भए त्यो बजार चल्ने हो नि त, गाडी कुदेर त बजार चल्ने होइन। तर उहाँको भिजन चाहिँ के हो भने 90% त्यहाँ हिँड्ने मान्छेहरूको फ्लो बढाउने, बढाइसकेपछि त्यसलाई ब्युटिफिकेसन दिने, बजारलाई कस्तो खालको संरचना बनाउने त्यही अनुसारको चाहिँ संरचना बनाएर जाने भन्ने चाहिँ उहाँको डिजाइन थियो होइन। अब त्यहाँनिर पछि चाहिँ कसरी भइदियो भने ठ्याक्कै त्यो कामहरू ठ्याक्कै अड्क्यो, विवाद चुलियो एकदमै। पछिल्लोचोटि पनि देख्नु भएको छ तपाईँको विशाल बजारको केसमा तपाईँको त्यहाँ ठुलो मुद्दा पनि परेको हो। अनि राज्य र चाहिँ महानगरपालिकाको केसमा मुद्दा पर्दाखेरि बालेन शाहको पक्षमा या महानगरपालिकाको पक्षमा मुद्दा फैसला भएर विशाल बजार चाहिँ बन्यो। हेर्नुहोस् अहिले बनेछ, त्यो जस्तो बनेछ त्यस्तो बन्दैछ त्यहाँ, तर हाम्रो पाको सडक चाहिँ बनेन। अब मलाई यहाँ भन्यो भने चाहिँ फेरि यहाँ कस्तो हुन्छ भने मैले अब लजिक दिएर भन्दा पनि मलाई भूमिका बाँधेर बोल्न आउँदैन। हेर्नुहोस् म अलिकति स्पष्ट बोल्नु मन लाग्छ मलाई, म किनभने कसैको नुनै खाइदिएको छैन, मलाई कुनै पार्टीमा जानु पनि छैन, केही पनि छैन, मलाई राम्रो चिज चाहिएको छ, त्यो राम्रो चिज गर्दैन र कुनै सेतोलाई कालो, कालोलाई सेतो भन्नु पनि मलाई आवश्यक पनि छैन, मलाई विकास चाहिएको छ।
विकास चाहियो
अब के को लागि हो भने अब मैले के भन्यो भने साँच्चीकै अजय श्रेष्ठले त्यत्रो विरोधमा पनि मैले चाहिँ एकल रिक्स लिएर बालेनको पक्षमा बोल्दै आएको मान्छेले त्यो बजारलाई के हुन्छ भन्ने हिसाबले होला नि त होइन। तर पछि के भइदियो, केही पनि भइदिएन। धेरै मान्छेहरू अब विस्थापित हुनेवाला छ है, लाखौँ भाडा तिर्नुपर्छ, एउटा स्टाफको कमसेकम 20-22 हजार नभए के नै हुन्छ र अहिले होइन। भनेपछि त्यो पैसा त्यहीँ कमाएर तिर्नुपर्छ, मान्छेको अहिले आउँदैन त्यहाँ।
भनेपछि तपाईँको आशयमा न्यूरोडका व्यवसायहरूको अवस्था चाहिँ एकदम नाजुक छ, भोलिका दिनमा सटर बन्द हुने अवस्था छ अहिले।
एकदम 100% चिल्ली र बिल्ली अवस्था छ, साँडेको जुदाइमा बादशाहको मिजाइ भएको छ। र या वडा अध्यक्ष चिनिकाजीज्यू या मेयर बालेन शाह, उहाँ एक कदम पछाडि हट्नु सक्नुहुन्न, उहाँ पनि पछाडि हट्नु सक्नुहुन्न होइन। र मैले के भनेको भने साँच्चीकै काठमाडौँ महानगरपालिकाको मेयर साहबले त्यो बजारलाई कस्तो खालको बजार बनाउने, कुन खालको ब्युटिफिकेसन दिने भनेर तपाईँले त्यो काम सुरु गर्नुभयो र अहिले आएर किन त्यो अल्पत्र छोडियो? ठिक बनाउँदै गर्दाखेरि फेरि त्यहाँनिर चाहिँ मिसकम्युनिकेसन ग्यापले गर्दाखेरि के भइदियो भनेदेखि अब मेरो भनाइ चाहिँ के हो भने उहाँले हामीलाई एउटा चिज बुझाइदिने, उहाँले एउटा चिज कामै हुन नसक्ने क्या। भएको चाहिँ के हो भनेदेखि साँच्चीकै बालेन शाहमा त्यो खालको अहिलेसम्म जहाँसम्म छ एकदमै ठिक छ, मेरो लागि राम्रो गर्नु पर्छ भनेको होइन। हिजो भोट माग्दाखेरि टोलमा छिर्ने, त्यो घर गेटमा छिरेर माथिसम्म पुगेर घन्टी बजाएर लिएको भोट हो नि त होइन। आज हामीले चाहिँ के माग मात्रै भने हो भने बालेन शाह ठ्याक्कै पिपल भोटमा आइदिनु पर्यो। आइदिइसकेपछि साँच्चीकै हामी विस्थापित हुने अवस्था अब चाहिँ आयो ठ्याक्कै, किनभने तपाईँको त्यो कार्तिकबाट यहाँसम्म गर्दाखेरि 15 महिना भइसकेको छ, कसरी थेक्ने चान्सै छैन होइन। अनि किन हुनु सकेन, के हुनुपर्ने हो भन्ने कुरो चाहिँ बालेन शाहले चाहिँ पिपल भोटमा आएर एउटा चाहिँ साझा सवाल जस्तो राखिदिनु पर्यो र त्यहाँका जनतालाई पनि बुझाइदिनु पर्यो, व्यापारीलाई पनि बुझाइदिनु पर्यो, अनि प्रतिनिधि चिनिकाजी वडा अध्यक्षज्यूदेखि लिएर सदस्यहरू सबैलाई राखिदिनु पर्यो होइन। र तपाईँले आफ्नो प्रश्न विचार चाहिँ हामीलाई भनिदिनु भयो भने हामी डाइरेक्ट बुझ्छौँ नि त।
भनेपछि अहिले तपाईँहरू भिजन के हो भन्ने कुरा अस्पष्ट हुनुहुन्छ भन्ने कुरा हो।
काम गर्नु दिएन होइन, र नदिएको कारणले गर्दाखेरि अब अहिले यहाँ एक पक्ष के छ भनेदेखि मिडिया ट्रायल टाइपको मात्रै छ होइन। यो चाहिँ अब तपाईँहरूलाई कतिको थाहा हुन्छ मलाई चाहिँ हजुर
जस्तै अघि तपाईँले भन्नुभयो नि बालेन र अब यता चिनिकाजी महर्जन वडा अध्यक्ष दुई पक्ष नै पछि पर्न चाहिँ पछाडि पाइला हटाउन चाहिँ अडिग हुनुहुन्न होइन, पछि पर्न चाहिँ अलिकति एकजना लचिलो हुनुहुन्न भनेर भन्नुभयो होइन। कसले चाहिँ दुईजना बिचमा चाहिँ कसले एक पाइला पछि सर्दिँदा यो समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई, बालेन शाह अथवा चिनिकाजी महर्जन?
यो ठ्याक्कै बालेन शाह पनि एक पाइला पछि पर्नै पर्छ, किनभने अनि वडा अध्यक्षज्यू लगायत उहाँहरू पनि एक पाइला पछि पर्नै पर्छ, किनभने बाउ आमाको झगडाले छोराछोरी भोकै हुन्छ, यो कुरा त तपाईँहरूलाई थाहा छ।
पछि पर्दिनै पर्छ, जनता मारमा पर्नुभयो।
सिधै हाम्रो अभिभावक भनेको स्थानीय सरकार भनेको चिनिकाजी हो होइन, र तपाईँको चाहिँ नि बालेन शाह भनेको त्यहाँको प्रमुख हो। उहाँहरू दुईजनाको झगडाले गर्दाखेरि त्यहाँ के बितिराखेको छ भन्ने कुरा त हामीलाई थाहा छ नि त, तर उहाँहरू कहिले पनि आइदिनै हुँदैन नि। खोइ त आज सबभन्दा बढी ट्रान्जेक्सन हुने ठाउँ भनेको त न्यु रोड विशाल बजार नै होला नि त, सबैभन्दा बहुमूल्य चिज बेचिने भनेको त त्यहीँ होला नि त। त्यो चिजको चाहिँ वास्तै नगरेपछि यति धेरै तपाईँको चाहिँ झगडा भयो, तपाईँको मिडियाबाट त्यति धेरै भाइरल पनि भयो त्यो बेलामा होइन, फेरि पनि छैन, कानामै तेल हालेर बसेको छ। अनि हामी जाने कहाँ अब, कसलाई खोज्ने हामीले? यो कुरामा चाहिँ जसले जे सुरु गर्नुभएको छ, सुरु गरेपछि कि अन्त्य गरिदिनुहोस्, कि हुँदैन भनेपछि अब यसरी चाहिँ हामीले यो बजारलाई व्यवस्थापन गर्ने भनेर उहाँहरू पनि आइदिनु पर्यो। अनि साँच्चीकै बालेन शाह पनि त्यहाँ नआइदिने। अनि एउटा कुरा चाहिँ के हो भने एक किसिमको दम्ब भन्ने चिज चाहिँ राख्नु भएन, दम्बले सघाउँछ सबै।
दम्ब कसमा देखियो बालेन शाह?
बालेन शाहमा पनि एक किसिमको दम्ब चाहिँ अहिले अलिकति देखिएको छ होइन। अब भन्यो भने अब चाहिँ
केमा दम्ब भयो जस्तो लाग्छ तपाईँलाई?
जस्तो
धेरैले चाहिँ आलोचना गर्नुभएको छ कि उहाँका समर्थक होइन, फ्यान फलोवर्स भएकोले गर्दा एउटा दम्ब छ भनेर एउटा बाहिरी दृष्टिकोण पनि आइरहेछ नि।
हो त्यो त अब त्यसको एकदमै अचानक नै म परेको छु होइन, किनभने मैले कुनै दिन पनि बालेन शाहसँग फोटो खिचौँ, बालेन शाहसँग भेटौँ, बालेन शाहसँग हात मिलाउँ भने मेरो मनले कहिले पनि मान्दैन। उहाँ गुड लिडरसिप हो। समयले माग गर्दाखेरि अजय श्रेष्ठको पनि त्यो दिन आवश्यक परेछ भने आफै पुग्छ, त्यो समयले मिलाउने चिज हो। अदरवाइज मलाई कहिले पनि केही पनि लागेन। तर एकदम जुन ठाउँबाट म बोलेर आएको मान्छे छ त्यही ठाउँमा आएर मलाई नै आज वज्रपात पर्ने अवस्था सिर्जना चाहिँ भयो त्यहाँ होइन। त्यसले गर्दाखेरि अब भन्यो भने त तपाईँको हिजो त के को लागि उफ्रिएको थिइस् त बालेनको पछाडि भनेर त्यहीँका मान्छेहरूले मलाई भन्नु सकिन्छ नि त होइन। तर मैले जे चिज छ त्यसलाई अलिक अझ राम्रो हुन्छ अरे भनिसकेपछि म त्यो पछि लागेँ। मैले विरोध गरेँ होइन, तर केही पनि भएको छैन, बिग्रेको केही पनि छैन। तर धेरै ठाउँबाट यस्तो आयो, बालेन शाहले नभेट्ने होइन, हामी को हो र भेट्नु पनि पर्दैन होइन। र कोही कमेन्टर साथीहरूले पनि भन्नुहुन्छ अजय श्रेष्ठ को हो र भेट्नुपर्ने भने, त्यो होइन। मैले भन्नु खोजेको चाहिँ किनभने यस्तै खालको अहिले तपाईँलाई सामाजिक सञ्जालमा एकदम भाइरल अर्को क्यारेक्टर छ हाम्रो आशिकाजी होइन। साँच्चीकै उहाँको पनि सङ्गठन भएको गतिलो भएको भएदेखि उहाँ त्यसरी चाहिँ अहिले हिरासतमा बस्नु पर्दैन थियो। त्यहाँ कति कुराहरूको ढङ्ग पुग्दैन, कानुनी चिजहरूको सल्लाह पुग्दैन, कहाँ हान्ने कहाँ नहान्ने, कहाँ गर्ने कहाँ नगर्ने, त्यो कुरा आफूले एकल डिसिजन म सेरै हो भनेर गइसकेपछि त राज्यले त हालिदिन्छ हेर्नुहोस्।
अब चाहिँ अलिकति संक्षिप्तमा उत्तर दिनु होला। जस्तै मैले रवि लामिछानेको केसलाई जोडेँ होइन, रवि लामिछानेलाई पनि तपाईँहरूले हिरासतमा परेदेखि एउटा समर्थन गरेको व्यक्तित्व पनि हुनुहुन्छ। जस्तै राजनीति प्रतिशोध भनिएको छ, उहाँले अहिले चाहिँ धरौटीमा रिहा हुनुभयो 3वटा जिल्लाबाट। यो धरौटीको जुन तिराइएको छ, जुन लेभल छ, यसको विषयमा पनि अत्यन्त विरोध भइरहेको छ नि। साँच्चै रवि लामिछानेका लागि यो राज्य सत्ता प्रतिशोध साधेरै अघि बढेको हो त के लाग्छ तपाईँलाई?
अब यो त्यही भएर पनि हो, तपाईँलाई सबैभन्दा मलाई एकदमै पार्टी मन नपर्ने भएर म कुनै पार्टीको अहिलेसम्म सदस्य नलिएर बसेको मान्छे हो होइन। र विगत 79मा चाहिँ नयाँ शक्तिहरू जन्मिसकेको भएर अब यस्तै टेलिभिजन प्रोग्रामबाट उहाँ चाहिँ आफ्नो प्रस्तुति दिएर आउनु भएको होइन। अब फ्यानको हिसाबले त म अहिलेदेखिको होइन, हेर्नुहोस् बच्चैदेखि म, किनभने उहाँले इमेज च्यानलमा चाहिँ एउटा प्रोग्राम पनि चलाउनुहुन्थ्यो इमेज एफएममा होइन। त्योभन्दा अगाडि तपाईँको चाहिँ अब म 28 वर्ष त न्यु रोडमा स्टिल बसेकै भइसक्यो, मेरो पसलै भइसक्यो भनिसकेपछि त्यो दिन चाहिँ बढी मनोरञ्जनका चिजहरू खिच्नु पऱ्यो भने चाहिँ पिपल रोडमा आउनुहुन्थ्यो क्या। अनि रवि लामिछाने दाइ चाहिँ त्यहीँ आउँथ्यो अनि बाइटहरू लिन्थ्यो कि त्यो यहाँको चलन, यहाँ विभिन्न प्रोग्राम उहाँले चलाउनु, त्यो बेलादेखि मैले फलो गरेको मान्छे चाहिँ हो उहाँ होइन। र उहाँको त्यो स्पिचदेखि लिएर उहाँको त्यो जुन म असाध्यै एट्र्याक्सन क्या, म उहाँको व्यक्तित्वसँग पर्सनालिटीसँग चाहिँ अति मलाई मनपर्ने क्या। उहाँको प्रोग्राम त म कसम 1 घन्टा अगाडि नै रेडी भएर बस्थेँ कि म, त्यति मजा आउँथ्यो कि त्यो उहाँहरूले त्यो बोलेको। सो त्यसले गर्दाखेरि अब उहाँले यो चिर्नको लागि अमेरिका जानुभयो, अमेरिकामा उहाँलाई सुख शान्ति सबै कुरा त्यहीँ पुग्थ्यो होइन। तर नेपालमा आएर यस्ता झुन्डाहरूसँग बुवासोहरूसँग फेरि आएर लड्नुपर्ने आवश्यकता त केही छ जस्तो लाग्दैन मलाई। तर होइन, यो मेरो जन्मभूमि हो, साँच्चीकै म नेपाललाई एउटा राम्रो खालको लिडरसिप दिएर नेपाललाई म समृद्ध नेपाल बनाउँछु भनेर उहाँले आफ्नो झोला झुन्टी सबै बोकेर नेपाल ब्याग हुनुभयो होइन। त्यसको लागि एकदमै उहाँलाई स्वागत गर्नुपर्छ। हामी धेरै पनि खुसी भयौँ होइन, उहाँको ग्रिन कार्ड सार्ड सबै त्यागेर आउनुभयो, त्यतिखेर म असाध्यै नै खुसी भएँ। यहाँ प्रतिशोधको कुरा गर्नुभएको छ होइन, साँच्चीकै प्रतिशोध नभएको भए एकजना मान्छे त्यसरी लखेटिँदैन थियो। योभन्दा अगाडि बालेन शाहलाई धेरै लखेटिएको थियो र धेरैचोटि मैले इन्टरभ्यू दिएको थियो, तपाईँको मुद्दै मुद्दा हालिदिने, कहिले के कहिले के लखेटेको लखेटे गर्ने। र जब बालेन शाह घाँडो भएर बसिराखेको थियो, फेरि रवि लामिछानेज्यू आउनुभयो र साँच्चीकै उहाँ चाहिँ गृहमन्त्री हुनुभयो। गृहमन्त्रीमा चाहिँ यो देशको मेन समस्या भनेको भ्रष्टाचार नै हो। यो भ्रष्टाचारलाई तपाईँले निर्मूल गरेपछि अरू केही पनि होइन।
यो प्रतिशोध नि किन के का लागि गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा मैले के हुन्छ भने होइन, अजय श्रेष्ठ पनि एउटा कोही पनि आम मान्छे हो म, तर मैले बोलेको एकदम धेरै मान्छेले हेर्ने भएको भएर केही हो जस्तो उहाँहरूलाई लाग्छ। यहाँ राजनीतिक शास्त्र पढेर रामायण पढेर राजनीति गर्ने काम छैन क्या, यहाँ काम गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो। सो त्यसले गर्दाखेरि 79 पछि जन्मेको पात्रहरू भनेको साँच्चीकै रवि लामिछानेदेखि बालेनदेखि हर्क सम्पाङ यिनै हुन् होइन, यिनले मात्रै यो देशको न्याय दिन्छ। अब भन्नुहोस्, 2046 सालदेखि यति रजगज बनाएर यो देशलाई सिद्ध्याएर बस्ने झुन्ड त्यहीँ छ। त्यो झुन्ड भनेको 886मा छ हेर्नुहोस्। अब तिनीहरूलाई त्यहाँ चलाउन जाँदाखेरि त सघाइदिन्छ हेर्नुहोस्, सघाइदिन्छ नि त हो। अब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तपाईँलाई पनि थाहा छ, बच्चा बच्चालाई पनि यो कुरा थाहा छ, त्यहाँ 3टा फाइल खोलिएको थियो।
है। र कान्तिपुरको चाहिँ तपाईँको सञ्चालक कैलाश सेडुवालाई तपाईँको ढ्याक्क लाएर समात्यो, तल्का मच्यो। त्यसपछि ल है ठुलै टाउको हान्यो रवि लामिछाने, जनतामा आश्वासन आश एकदम म्याक्सिमम् बढेर गयो। त्यसपछि के चिजमा त त्यत्तिकै मान्छेलाई समाउनु त भएन, के के रहेछ त कज, त्यही चिजहरूमा समाइयो होइन। त्यसपछि उहाँहरूले होइन यो चाहिँ भुटानी शरणार्थीको फाइल पनि अब खोल्नुपर्छ, किन नेपालीलाई भुटानी बनाएर बेचिने त भन्दाखेरि आर्जु देउबा राणाको फाइल पनि चस्स छुँदाखेरि तपाईँको उहाँको धराशायमा परिगयो होइन। र बेचेन झालाई समाउँदाखेरि त चट उडी नै गयो, रातको 12 बजे चिर निद्रामा उहाँको सत्ता गयो। यो किन प्रतिशोध हो भने साँच्चीकै अब यो मान्छे आएर हामीलाई चलाउन थाल्यो, यसले हामीलाई सक्छ है, अब यो मान्छेले हामीलाई सक्छ, अब यसलाई कसरी सिद्ध्याउने त्यही होइन। किनभने तपाईँले उहाँले पनि साँच्चीकै रवि लामिछानेज्यूले पनि पैसाको आँटमा, लालचमा, लोभमा हिजोका गृहमन्त्रीले कसो गरेको छ हामी हेरिरहेको छौँ त। 2046 सालदेखि गृहमन्त्री छैन त, पटक पटक गृहमन्त्री भएको मान्छेहरू छैन त।
हजुर, यो कुरालाई मैले अलिकति रोकेँ, त्यसमै जोड्छु फेरि होइन।
ठिक ठिक।
जस्तै रवि लामिछानेका लागि, रवि लामिछानेलाई सक्नका लागि राज्य सत्ता उल्टियो र छानबिन समिति बनाएर अहिले यो समयको उहाँलाई चाहिँ एउटा दुःख दिने काम भयो भनेर बाहिरी रूपमा आइरहेको छ होइन। जस्तै अहिले राज्य सत्तामा भएका शीर्ष नेताहरूबाटै छानबिन गर्नुपर्छ, सबै यिनीहरू चाहिँ भ्रष्टाचारका आरोपी हुन्, भ्रष्टाचारी हुन् भनेर आलोचना भइरहेको छ नि। तपाईँको नजरमा राज्य सत्ताका कुन कुन व्यक्तिलाई छानबिन समिति बनाएर चाहिँ एउटा कारबाहीको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा पहिला म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध पनि छैन, म त्यहाँको साधारण सदस्य पनि होइन, केही पनि होइन, म हेरेर बसिराखेका मान्छे हो। यो देशमा कसले चाहिँ एउटा मेकानिजम सहितको सेटअप ल्याउँछ 83सम्म, त्यसपछि हामी लाखौँ युवा चाहिँ जानुपर्छ भनेर बसिरहेको मान्छे म एकजना म पनि हुँ होइन। त्यसले गर्दा यो फन्डामा एकैचोटि रवि लामिछानेलाई अब जेलाई हाल्ने भनेर चाहिँ जुन किसिमको त्यो भयो त्यो बेलामा सबैभन्दा पहिला म त्यहाँ पुगेको थियो। केस चाहिँ के के थियो त? सहकारी केस होइन, त्यसपछि सम्पत्ति शुद्धिकरण भन्ने त अलिक पछि आयो, त्यहाँबाट आएपछि के केमा हाल्नु मिल्छ, अलिक थन्क्याउनु मिल्छ भन्ने हो नि त होइन। त्यो कुरा पनि आइसकेपछि मैले भनेको चाहिँ मलाई चित्त ठ्याक्कै नबुझेको कुरा पनि त्यही हो क्या। उहाँहरूले गरेको कुरा एकदम राइट छ, हेर्नुहोस् सरकार पक्षले गरेको कुरा राइट छ, म यसलाई गलत भन्दिनँ क्या। सम्पत्ति शुद्धिकरण तपाईँको पनि हुनुपर्छ, मेरो पनि हुनुपर्छ, आम नागरिकदेखि लिएर मैले त के आह्वान गरेको छु भने साँच्चीकै पिउनदेखि हाकिमसम्म, पुलिसको प्रहरी जवानदेखि आइजीसम्म तपाईँको यो जति पनि यो चाहिँ नेपाल सरकारमा आबद्ध भएर जागिर खानेहरू हुनुहुन्छ नि, यहीँबाट हो नि त भ्रष्टाचार भएको त, सबैको सेटअप त यहीँबाट हो नि। त्यही भएर सबैको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ। तर मेन कुरा चाहिँ सम्पत्ति शुद्धिकरण कहाँबाट हुनुपर्छ भने देशको बालवाला प्रधानमन्त्री केपी ओलीजीबाट सम्पत्ति शुद्धिकरण हुनु पर्यो, शेरबहादुर देउवाबाट हुनु पर्यो। तपाईँको यो अलिक जानी मानेको प्रधानमन्त्री भनेको छ नि, धेरैचोटि प्रधानमन्त्री हुनुभएको भएर अलिक मान्छेको मुखमा आउने शब्दहरू चाहिँ उहाँहरूको नाम हो होइन। पुष्पकमल दाहाल प्रचण्डको पनि हुनु पर्यो है। अब बाँकी त तपाईँको गगन थापा या चाहिँ त्यो योगेश भट्टराई को को हुनुहुन्छ सबैको हुनु पर्यो कि एक्ज्याक्ट सबैको सम्पत्ति शुद्धिकरण हुनु पर्यो। सजिलो पनि भएको छ, नेपाली जनताले अब छोड्नेवाला पनि छैन। बाटो खनेर तपाईँहरूले ल्याइदिनु भएको छ रवि लामिछानेलाई, जुन ठाउँमा तपाईँको पहरामा पनि बाटो बनाएर ल्याएको छ क्या, पहरा खनेर पनि बाटो बनाएर रवि लामिछानेलाई त काठमाडौँको जिल्ला अदालतसम्म ल्याएको छ नि त हो। यसै गरी बाटो बनिसकेको छ। अब त्यो बाटोमा चाहिँ सर हाम्रा शीर्ष नेताहरूलाई पनि ल्याउनु पर्यो, सजिलो छ, बाटो खन्नु पर्दैन नि त। उहाँहरूलाई सम्पत्ति शुद्धिकरण नामको ट्याब्लेट सबैलाई खुवाइदिनु पर्यो के, अनि सरलक अनि हामी राहतको महसुस पाउँछौँ। अनि साँच्चीकै राज्यमा कानुन रहेछ, रवि लामिछानेको मात्रै होइन रहेछ, प्रतिशोध पनि होइन रहेछ है। बल्ल तपाईँहरूले आँखा खुलाइदिनु भयो भनेर हामी जनता बस्छौँ। नभए अब त्यो जनता छैन कि तपाईँहरूले एकजना मान्छेलाई समातेर निमाटेर न्यागेर ढलमुनि हाल्छ भने हामी यसरी चुप लाएर हेर्नेवालामा छैनौँ। जनता त उल्टिन्छ अब।
हजुर, भनेपछि यो देशका नेताहरूले चाहिँ रवि लामिछानेलाई यतिसम्मको चाहिँ मुद्दाहरू खेपेर चाहिँ आफ्नै हानि हुने बाटो खनेको भन्ने तपाईँहरूको आशय हो?
गजब गजब। किनभने जसले जत्रो खाल्टो खनेको छ नि त्यो खाल्टोमा रवि लामिछानेलाई हाल्न भनेर खनेको खाल्टोमा उहाँहरू सबै सर्र त्यही खाल्टोमा पर्ने भयो। किनभने ल ठिकै छ त, अजय सेठलाई के थाहा थियो त त्यो शुद्धिकरण, त्यो के केबाट खाएको, त्यो कहाँ कहाँ थाहा थियो त? थाहा थिएन नि। अब यो तपाईँहरूको भण्डाफोर पोलापोल एकजना मान्छेलाई समातेर हाल्ने न्याक्ने, यो मान्छे आयो भने हामीलाई सघाइदिन्छ भोलि होइन। सिधै अब रवि लामिछानेज्यूले भन्नुभएको छ होइन, बाघलाई फोहोरमा थुन्दैमा स्याल बन्दैन भन्ने कुरा त जायज कुरा हो नि। तपाईँ 50औँ बुवासोले पनि एकजना शेरको चाहिँ शिकार गर्नु सक्नुहुन्न, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। अर्को कुरा भनेको के हुन्छ भने कहिलेकाहीँ तपाईँले जियोग्राफिक च्यानलहरू हेर्नुभयो भने तपाईँलाई 20वटा जति बुवासोले एउटा शेरको हत्या पनि गरेको छ क्या, फेरि कुरा बुझ्नुभयो नि। त्यही भएर शेरहरूमा पनि सङ्गठित चाहिँ हुनु पऱ्यो कि यो 5जना मान्छे नयाँ नयाँ खुइल्याउँदै गयो भने छ नि फेरि बुवासहरूले हाम्रो शिकार गर्छ। त्यही भएर नयाँ नयाँलाई खुइल्याउने होइन, तपाईँहरू एकत्रित हुनु पर्यो, सङ्गठित हुनु पर्यो। अब यहाँ रवि लामिछाने साँच्चीकै अहिले चाहिँ सशक्त भएर आएको छ, हेर्नुहोस् त। अब वास्तवमा भन्ने हो भने उहाँहरूको लागि एउटा प्लस पोइन्ट पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त धेरै ठुलो प्लस पोइन्ट हो यो चाहिँ, किनभने यो कहिले पनि पाउँदैन उहाँले यत्तिको चाहिँ। अब किनभने यो यति धेरै एड भएको छ नि यो केसले, रवि लामिछाने दाईले दुःख भोग्नुभयो, उहाँले 2.5 महिनासम्म त्यो हिरासतमा बस्नुभयो, तर 2.5 महिनाको एक एक पल एक एक मिनटमा उहाँको चाहिँ घन्टीको चाहिँ एड भएको छ। आज 77 जिल्लाको 2 वर्षको बच्चालाई पनि घन्टी भनेको के हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भन्ने भइसकेको छ। यो उहाँहरूकै कारणले जहाँ जहाँ उहाँले सुरु गर्नुभयो उहाँ आफै सक्दै जानुभएको छ। ल हेर्नुहोस्, यो प्राकृतिक चिज हो, माउथ पब्लिसिटीभन्दा ठुलो अरू एड केही पनि होइन क्या। त्यो बनाइदिनु भयो उहाँहरूले, अनि सक्नु भएन उहाँहरू आफै।
जस्तै नि अब तपाईँहरूले चाहिँ यो पुराना राजनीतिक दलका नेताहरूबाट चाहिँ देशलाई निकास र विकास दिने कुनै सम्भावना छैन, अब नयाँ नेतृत्व आउनु पर्छ भनेर तपाईँहरू लागि परिरहनु भएको छैन। यो नयाँ नेतृत्व फेरिने बित्तिकै देशले निकास र विकास दुवै पाउँछ त, यसमा विश्वस्त हुनुहुन्छ?
सबैभन्दा पहिला मैले के सोच्नु पऱ्यो भने म एकदम निट एन्ड क्लिन व्हाइट भएर आउनु पऱ्यो। मैले लगाएको यो स्वेटर जस्तो छ, म सेतो भएर आउनु पऱ्यो। यो राज्यमा आएर होइन मेरो आफ्नो फरिया साइनोलाई मैले अलिकति जागिर दिउँ, कसैलाई काम लगाइदिउँ, त्यहाँबाट आउँ, त्यहाँ आएको पैसाले मेरो चाहिँ यो व्यवहार चलाउँछु, म यो गर्छु भनेर तपाईँ आउनुभयो, अलिकति मात्रै तपाईँको दिमागमा त्यो छिर्यो भने तपाईँबाट यो देश बन्दैन। फेरि तपाईँ निट एन्ड क्लिन आउनु पऱ्यो। र हामीहरू अहिले किन चाहिँ बालेन शाहको पक्षमा छौँ, किन यो युवा व्यवसायहरू बालेनको बालेनलाई त्यही भएर अहिले बालेन एकदमै सजिलो भएको कारण त्यो हो। किनभने बालेनले कसैलाई पैसा तिरेर हायर गर्नै परेको छैन क्या, विज्ञ मान्छेहरू ऊ आफैसँग टाँसिराखेको छ क्या। भनेको अर्थ अजय श्रेष्ठ भनेको छ नि। आज म रवि लामिछाने दाईको केसमा कसम से मलाई भाइरल हुनु पनि छैन, मलाई आज 60-70% जनताले मलाई चिन्नुहुन्छ। एउटा विचारलाई भाइरल गरे हो, मलाई भाइरल मान्छेलाई तपाईँको 200 क्यामेरा ल्याएर खिच्दा पनि तपाईँलाई त्यो तपाईँको त्यो भ्युज जानेवाला छैन, तर विचार दिनुहोस्, तपाईँको फेसबुकबाट मिलियन जानु सक्छ। म त्यो टाइपको मान्छे हुँ होइन। र मलाई साँच्चीको पोखरामा जाँदाखेरि म 5-6 जना मिडियाका साथीहरू मिलेर हामी गएको, किनभने मैले बोल्दाखेरि कमसेकम त्यो तपाईँको मिडियातर्फबाट धेरै मान्छेले हेर्नुहुन्छ, कमसेकम केही चिज त हुन्छ है, जनतालाई सतर्क गराउनुपर्छ है भन्ने हिसाबले हामी जाने। हामी जस्तो मान्छेहरू अब बालेन शाहको पक्षमा छौँ, रवि दाईको केस चल्दैछ, रवि दाईको पक्षमा छौँ होइन। त्यसले गर्दाखेरि यहाँ कसले के आउँछ, अवसरवादी, त्यहाँ गएर मैले केन्द्रीय सदस्य पाउँछु कि भोलि त्यो पालिकाको म अध्यक्षको टिकट पाउँछु कि म होइन काठमाडौँको वडाको काहीँ केही पाउँछु कि भनेर तपाईँ जाने, त्यो मान्छेहरू त्यहाँ हुनुहुन्छ भने त्यस्तो मान्छेलाई फिल्टर गर्नु जरुरी छ। किन महत्त्वकाङ्क्षीले मान्छेलाई सिद्ध्याउँछ। हेर्नुहोस्, त्यो महत्त्वकाङ्क्षी मान्छे साँच्चीकै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि नभएको चाहिँ देख्दिनँ म। हामी त बाहिर बसेर बोल्ने मान्छे हो, हेर्नुहोस्, हामी त्यो भित्रको मान्छे होइन।
रासपामा पनि त्यो समस्या छ भन्नुहुन्छ?
100% छ, 100% रासोपामा त्यो समस्या छ। किनभने त्यहाँ महत्त्वकाङ्क्षीहरू मान्छे छिरिसकेका छन् होइन, कसैलाई त्यहाँ केन्द्रीय सदस्य बन्नु पर्यो होला, भोलि रवि लामिछानेको पार्टीले फेरि केही केही चाहिँ सत्ता चलाउनु पर्यो भने त्यहाँ चाहिँ मन्त्री हुनलाई रेडी भएर बसेका मान्छे होला। यस्ता यस्ता मान्छेबाट बच्नुपर्छ। किनभने तपाईँले एउटा बिरुवा रोप्दै गर्नुहुन्छ भने त्यसको फलको पुरै आशा गरेर कसरी लगाउनुहुन्छ तपाईँले? धेरै काम छ नि त त्यसलाई त। बिरुवा रोप्नु ठुलो कुरा होइन क्या, रोपेपछि त्यसलाई मल जल दिएर त्यसको संरक्षण हेरविचार सबै गरेपछि त्यसले दियो भने खाने होइन। अनि अहिले तपाईँले बिरुवाले यत्रो मलाई दिन्छ म सबै खान्छु भने त्यो मान्छे कस्तो हुन्छ? त्यो मान्छेहरूलाई फिल्टरेसन गरेर सङ्ख्या धेरै बनाएर, उग्र सङ्ख्या बनाएर मेरो पार्टी ठुलो भयो, यो गलत। किनभने 100जना मान्छेमा 5जना मान्छे गलत निस्क्यो भने त्यो 100जनालाई बिगारिदिन्छ त्यसले। बरु 5जना मान्छे गतिलो हुनुपर्छ, 5जनाले 100जना, 500जना, 1000जना यसरी चाहिँ राम्रो बनेर जान्छ। हेर्नुहोस्,
हजुर, जस्तै नि यो पछिल्लो समय राजनीतिमा आउनुभएको युवा वर्गहरू हुनुहुन्छ र धेरै जनताहरूले चाहिँ उहाँलाई एकै ठाउँ देख्न चाहनुहुन्छ होइन। यो नेतृत्व चाहिँ अब अझै फुटेर गयो, युवा नेतृत्व एक धारमा उभिनु भएन भने त यो देश विकासमा पनि धक्का पुग्ला नि त। यसमा तपाईँको धारणा के छ? सबैजना एक धारमा उभिन सम्भावना छ त?
म अलिकति अन्तर्यामी भविष्यवाणी गर्ने मान्छे, म त्यो के अरे हात हेराएर हिँड्ने ज्योतिषी त होइन, केही पनि होइन। तर जहाँसम्म लाग्छ मिल्दै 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 गएर आफू पनि एउटा स्ट्रगल पिरियडमा आएको मान्छे, कसैको 1000मा तलबमा काम गरेर आएको मान्छे म हुँ होइन। र मैले बाउको सम्पत्ति बेचेर के गरेर यहाँ केही गरे पनि होइन, म 500 रुपियाँ लिएर आएको मान्छे म हुँ। यो ठाउँलाई चिनेर यो ठाउँसँग परिचय गरेर म आज यहाँसम्म आएको छु। यहाँ आए पनि उत्पातै केही भएको त होइन, जे होस् अहिलेसम्म यहाँसम्मलाई आइराखेको छु। मैले भन्नु खोजेको चाहिँ साँच्चीकै मान्छेहरू यति धेरै बस्छ। अस्ति राष्ट्रिय स्वतन्त्रका पार्टीका अहिले मसँग तपाईँको 60% भन्दा बढी फलोवर्सहरू हुनुहुन्छ। मैले सानो कुरा भन्यो भने उहाँहरूले धेरै चित्त दुखाउनुहुन्छ मेरो सामाजिक सञ्जालमा पनि होइन। र उहाँहरूलाई के लाग्छ, अजय श्रेष्ठ पनि राष्ट्रिय स्वतन्त्र पार्टी भइसकेछ कि भइसकेको रहेछ कि भन्ने टाइपको हुन्छ क्या। भनेको अर्थ के हो भने अजय श्रेष्ठ भनेर चाहिँ जहाँनिर घाउ लाग्छ त्यहाँनिर मलम
राजसभाको ट्याग लाग्यो तपाईँलाई पनि
ट्याग लागेको। अनि मैले उहाँहरूलाई के भने, म जहाँनिर घाउ लाग्छ, जो मान्छे एक्सिडेन्ट पर्छ त्यसको उद्धार गरेर हस्पिटलसम्म पुर्याइदिने मान्छे म हुँ। र अप्ठ्यारो पर्दा त्यो ठाउँमा कहाँ हाल्नु जाने मान्छे हो। र रासपालाई साँच्चीकै एकदम ठुलो, रासपालाई पनि त्यहाँको सभापतिज्यूलाई एकदमै अप्ठ्यारोमा पर्छ। हिजो उहाँ गृहमन्त्री हुँदै जाँदाखेरि तपाईँको चाहिँ टेक्ने ठाउँ थिएन, भिड त्यस्तै थियो होइन। उहाँलाई चाहिँ बधाई दिने मान्छेहरू, ती मान्छेहरू कहाँ गए त आज रवि लामिछानेलाई अप्ठ्यारो पर्दाखेरि? मैले देखिनँ ती मान्छेहरू त, आफ्नै पार्टीभित्रको मान्छेहरू पनि देखिनँ। भनेपछि के रहेछ त, सबै स्वार्थ र सेल्फिस र अवसरवादीहरू मान्छे बढी जम्मा गर्नु भएको रहेछ नि त। त्यही भएर को मान्छे कस्तो हो तपाईँले चिन्नु एकदमै जरुरी छ होइन। र अजय श्रेष्ठलाई तपाईँले केन्द्रीय सदस्य यो केही होइन, म आउनै चाहन्न। तर मैले चाहिँ के भन्छु भने तमाम साथीहरूलाई चाहिँ अहिले उहाँ साँच्चीकै ट्रायल फेजमा हुनुहुन्छ, हामीले क्लियरै भएको छ भनेर भनेको छैन नि त होइन। र साँच्चीकै तपाईँहरूको चाहिँ 2.5 महिनासम्म पोखरामा राख्दाखेरि धेरै राष्ट्रिय कार्यकर्तादेखि लिएर उहाँलाई समर्थक दिएर त्यहाँ चाहिँ धेरै जुलुसहरू भयो, त्यहाँ चाहिँ धेरै उहाँहरूको चाहिँ उसमा चाहिँ हुटिङ भयो, दुनियाँ भयो, त्यो मिडिया ट्रायल भयो, धेरै भयो नि त होइन। भनेको अर्थ त्यस्तो कुरामा पनि हामीलाई, तर त्यो होइन। मैले के गरी प्रुफ गरेको छु भने एउटा घरको मान्छे कहीँ हिरासतमा लिएको छ भने एउटाले चाहिँ खाना दिन जानु पर्ला, एउटाले केही गर्नु पर्ला, एउटा वकिल समाउनु जानु पर्ला। भनेपछि आज रवि लामिछाने भित्र पस्दाखेरि त पार्टीकै मान्छेहरू त जाने हो नि, होसियारी पनि गर्नु पर्यो, खबरदारी पनि गर्नु पर्यो, चलखेल होला, नेपाल यसरी बिग्रिया हो, त्यो निम्ति त्यहाँ गएको हो। त्यो कसैले हामी बिचमा बसेको मान्छेले यसरी बोलिदिने हो, बोलेको पनि हो होइन। सो त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ उहाँ ट्रायल फेजमा राज्यले साँच्चीकै यत्रो शक्ति लाग्दाखेरि उहाँलाई पोखराबाटै कमसेकम 7-8 वर्ष 10 वर्षसम्म मिल्ने गरी चाहिँ उहाँलाई हालिदिन्थ्यो, सिधै कुरा हेर्नुहोस्। तर काहीँ केही पनि नभेटिसकेपछि 65 लाख धरोटीसम्म उहाँ छुटेर आउनु भएको छ नभएपछि। यो त देखेको कुरा हो नि है। काठमाडौँमा सबै भएको ठुल्ठुलो सहकारी काठमाडौँमै होइन, सबै चलखेल त राम्रै यहीँ हुनुपर्ने हो नि, तर किन छुट्टियो त फेरि 60 लाख धरोटीमा? यहाँ पनि भएन होइन। भनेपछि मलाई यसो लाग्दै गर्दाखेरि तपाईँको 60 र 1 करोड 25 लाख त्यहाँ गएको छ, 60 र 65, 60 दुनी 100, 1 करोड 25 लाख अहिले फेरि तपाईँको कति लाख त्यो रूपन्देही दुईवटा 1 करोड हेर्नु, 2 करोड 25 लाख चान्चुन सकिसकेको छ क्या।
रूपन्देहीमा एक।
अब यहाँहरूको कुरा चाहिँ के बुझ्नु भने मैले एउटा स्ट्याटस पनि हेरेँ, विपक्षले साँच्चीकै रवि लामिछानेलाई 84 सम्म अरू उपाय नलागे पनि धरोटी यतिसम्म खोलेर चाहिँ टाँट पल्टाउने, त्यसपछि सडकमै ल्याउने विचार हो कि क्या हो भनेर मैले लेखेको पनि थियो क्या।
हस् त, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ होइन।
हजुर हजुर
अन्तिममा तपाईँ एकदम जुझारु, एकदम सक्रिय युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ युवा नेतृत्वहरूलाई?
हजुर।
तपाईँको तर्फबाट केही सुझाव छ भने भन्न सक्नुहुन्छ?
होइन, नेतृत्वहरूलाई त अब के भन्नु चाहन्छु तपाईँसँग, मैले अघि नै भन्यो निट एन्ड क्लिन, सेतो भएर आउनुहोस्। कुनै चिजको अवसरवादी तपाईँले केही खान्छु केही गर्छु, राज्यबाट फेरि केही भ्रष्टाचार गर्छु भन्यो भने तपाईँबाट यो देश बन्दैन। यो कुरा तपाईँको दिमागबाट हटाइदिनुहोस्। पहिलो कुरा चाहिँ तपाईँ पार्टी भनेर बस्न जति पनि कार्यकर्ताहरू हुन्छ उहाँलाई म केही पनि भन्दिनँ, उहाँले आफै बुझ्नुहुन्छ, खानुभएको मान्छेले मैले भन्नु पनि परेन होइन। र आम हामी जस्तो भोटर्सहरू हुन्छ जसले भोट हाल्यो होइन, तिनलाई चाहिँ अब म एकचोटि तपाईँको त्यो पार्टीको भूत पार्टीतिर छोडिदिनुहोस् र नेपाल आमालाई एकचोटि सर्र हेरिदिनुहोस् र साँच्चीकै के के कमी कमजोरी छ, के को कारणले यो देश यसरी डुबेर बस्यो भन्ने कुरो एउटै कुरा के हो, भ्रष्टाचार। यो भ्रष्टाचार निर्मूल भएपछि सबै कुरा यो मिल्छ, बन्छ पनि, यति तपाईँले सोचिदिनुहोस्। अब पार्टी पार्टी भनेर हाम फाल्दै गर्दाखेरि साँच्चीकै हामी राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अप्सनको रूपमा राखेका छौँ होइन। र भोलि बालेन जस्तो हर्कसम्म धेरै मान्छेहरूको एउटा चाहिँ सङ्गठन हुनुपर्ने जरुरी देखिन्छ। र म जस्तै अजय श्रेष्ठ जस्तै वेट एन्ड सीको पक्षमा बस्नुहोस् र साँच्चीकै एक वर्षभित्रमा धेरै कुराहरू रासोपाको पनि होला होइन, के हुने के नहुने कुराहरू होइन, त्यो क्लियरफिकेसन आइसकेपछि साँच्चीकै रासोपा क्लिन चिट मात्रै रवि लामिछानेले पाउने बित्तिकै दायाँ बायाँ अरू कुनै शक्तिले यो देशलाई च्याउनु पर्दैन जस्तो मलाई लाग्छ। सिङ्गो नेपाललाई उहाँले लिड गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ अहिले ब्ल्याङ्गे हाम फाल्ने, रासोपामा गएर तुरुन्तै सदस्य पत्र लिइहाल्ने, त्यहाँ गएर यो गरिहाल्नु पर्दैन। समर्थनको लागि म एउटा चाहिँ बटुवा हो नि त, बटुवा हो। मैले तपाईँको रासोपाको साँच्चीकै रवि लामिछानेज्यूलाई यसरी लखेटे गर्दाखेरि एउटा बटुवाले बचाउन सकिँदैन, बटुवा त जो पनि हुनसक्छ नि। म स्वतन्त्र मान्छेले गरेर मैले बचाउनु सक्छु, सकेको म लगाउँछु भनेर म भनेपछि पार्टीको सदस्य लिनुपर्ने जरुरी छैन। हेर्नुहोस्, हामी जस्तो मान्छेले पनि उहाँलाई अप्ठ्यारो पर्दाखेरि जहाँ भने त्यही रातको 12 बजी पनि हामी उभिन तयार छौँ, तर हामी चाहिँ 83सम्म ठ्याक्कै हेर्छौँ।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको आगामी दिनको यो नेतृत्व सधैँ सक्रियता यो सधैँ बढिराखोस्, अझ तपाईँको यो नेतृत्वले होइन समाजमा अब्बल अनि दर्बिलो नागरिकहरूलाई अझ सचेतना फैलाउने काम गर्नुहोला। हामीले त्यो पनि देखिसकेका छौँ। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद। मलाई पनि नारी टेलिभिजनले यहाँसम्म बोलाइदिनु भयो र यति मेरो शब्द राख्ने मौका दिनुभयो। यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।